प्याप्सन विराटनगर महानगर समितिले आयोजना गरेको प्याप्सन स्पेलिङ कन्टेस्ट 2083मा दिल्ली पब्लिक स्कुल प्रथम भएको छ। विराटनगरस्थित महेन्द्र होटलमा सम्पन्न प्रतियोगितामा मदरल्यान्ड एकाडेमी र बुढा नीलकण्ठ स्कुल संयुक्त रूपमा द्वितीय, डिएभी स्कुल तृतीय तथा सिद्धार्थ शिशु सदनले सान्त्वना स्थान हासिल गरेका छन्। प्रतियोगितामा विराटनगर महानगर क्षेत्रका विभिन्न निजी विद्यालयका विद्यार्थीले उत्साहजनक सहभागिता जनाएका थिए। उत्कृष्ट प्रदर्शन गर्ने विद्यालय तथा विद्यार्थीहरूलाई आयोजकले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरी सम्मान गरेको थियो। प्रतियोगिताबाट आगामी जिल्ला स्तरीय स्पेलिङ कन्टेस्टका लागि Everest School, Heritage School, Lord Buddha Niketan Araniko School, Saint Joseph School र पूर्वाञ्चल विद्या सदन छनौट भएका छन्। प्याप्सन विराटनगर महानगर समितिका अध्यक्ष अर्जुन श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्याप्सन केन्द्रीय प्राज्ञिक सदस्य रमेश कुमार मिश्रा प्रमुख अतिथि तथा प्याप्सन मोरङका वरिष्ठ उपाध्यक्ष मोहन बुढाथोकी र उपाध्यक्ष विष्णु डङ्गोल विशिष्ट अतिथिका रूपमा सहभागी थिए। प्रतियोगिताको उद्घाटन सत्रमा प्याप्सनका केन्द्रीय प्राज्ञिक सदस्य उद्धव पोखरेलको समेत उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मिश्रले स्पेलिङ प्रतियोगिता विद्यार्थीको भाषिक दक्षता र शब्द ज्ञान अभिवृद्धिसँगै आत्मविश्वास तथा प्रस्तुतिकरण क्षमता विकास गर्ने प्रभावकारी माध्यम भएको बताएका छन्। यस्ता प्रतियोगिताले विद्यार्थीमा स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्नुका साथै अङ्ग्रेजी भाषाप्रति रुचि बढाउने भएकाले विद्यालय तहबाटै नियमित रूपमा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो।
Sometimes it is amazing. आश्चर्यभन्दा पनि चाहिँ ठुलो लाग्छ कहिले यस्तो यस्तो स्पेलिङ यो बच्चाहरूले भनिदिन्छन्। अहिले सरले भन्दै हुनुहुन्थ्यो के अरे हाम्रो इमेजिनेसनभन्दा बियोन्ड हुन्छ। म चाहिँ के अरे यो सोध्छु कि यो वर्ड सायद आउँदैन होला, तर it's not to be. यस्ता स्पेलिङहरू भन्छन्। अहिले सम्पूर्ण जिल्लाको जुन दिन फाइनल हुन्छ त्यो दिन पनि तपाईँहरूले यो हेर्नुहुन्छ। सो यो बच्चाहरूलाई यति ट्यालेन्ट छ। It's winning and losing, it's all about actually your luck also. Obviously talent is there, but luck also.
प्याप्सन विराटनगर महानगर समितिका अध्यक्ष श्रेष्ठले प्रतियोगिताको उद्देश्य केवल उत्कृष्ट विद्यालय वा विद्यार्थी छनौट गर्नु सीमित नभई विद्यार्थीको शब्द ज्ञान, भाषिक शुद्धता, आत्मविश्वास, अनुशासन, प्रतिस्पर्धात्मक क्षमताको विकास गर्नु रहेको बताएका छन्। विद्यार्थीको प्रतिभा पहिचान र विकासका लागि महानगर समितिले आगामी दिनमा पनि विभिन्न शैक्षिक तथा सृजनात्मक गतिविधिलाई निरन्तरता दिने उनले बताएका छन्।
यसै अनुरूप डेढ दशकभन्दा अगाडिदेखि यो स्पेलिङ कन्टेस्ट सञ्चालन भइरहेको छ र यो अहिले पालिका स्तरमा सञ्चालन छ र यो पुरस्कार चाहिँ जिल्लामा गएर कुन स्थान लिनुहुन्छ उहाँहरूले, त्योभन्दा पनि पालिकाको चाहिँ फर्स्ट, पालिकाको सेकेन्ड, पालिकाको थर्ड भन्दा यो गर्वको कुरा हुन्छ। त्यही भएर हामीले पुरस्कार चाहिँ दिनुपर्छ भन्ने हामीलाई लागेर हामीले पुरस्कार दिइरहेका छौँ र जो जो विजयी हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु म। र 9वटा टिमहरू हामीले पठाउनु पर्ने र हामी 11वटा टिमहरूलाई।
त्यस्तै प्याप्सन मोरङका वरिष्ठ उपाध्यक्ष बुढाथोकीले स्पेलिङ कन्टेस्ट जस्ता कार्यक्रमले विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिमा योगदान पुर्याउने बताएका छन्। विद्यार्थीको भाषिक सिप, आत्मविश्वास र प्रतिस्पर्धात्मक क्षमता विकास गर्न यस्ता गतिविधि प्रभावकारी हुने भन्दै उनले प्याप्सनले यस्ता कार्यक्रमलाई अझ व्यापक बनाउनु पर्नेमा।
सम्पूर्ण विद्यालयहरूले चासो देखाएर यसलाई महत्त्व दिएर यसको महत्त्वलाई बुझेर प्रत्येक वर्ष सशक्त सक्रियताका साथ यस कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। सम्पूर्ण सहभागी टिमहरूलाई, सहभागी विद्यालयहरूप्रति म प्याप्सन मोरङ, जसले यो कार्यक्रम सञ्चालन गरिरहेको छ, उक्त कमिटीको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।
प्रतियोगिताको संयोजक यादव प्रधानले विद्यार्थी, विद्यालय र अभिभावकको उत्साहजनक सहभागिताले कार्यक्रमलाई थप प्रभावकारी बनाएको बताएका छन्। उनले प्रतियोगिता सफल बनाउन सहयोग गर्ने विद्यालय, शिक्षक, विद्यार्थी तथा अभिभावकप्रति आभार व्यक्त गर्दै आगामी संस्करणलाई अझ व्यवस्थित र स्तरीय बनाउने प्रतिबद्धता जनाएका छन्।
प्रायः जसो प्याप्सनलाई के आरोप लाग्ने गरेको छ भने प्याप्सनले बोर्डिङ स्कुलहरूले गराउने भनेको विद्यार्थीलाई घोकाउने पढाउने मात्रै हो। तर आज जुन कार्यक्रम गरिरहेछ प्याप्सनले, म अभिभावकज्यूहरूलाई जसले यो आरोप लाउनुहुन्छ उहाँहरूलाई यो कार्यक्रम आएर हेरिदिन म अनुरोध गर्दछु। यसले गतिलो जवाफ दिन्छ जस्तो लाग्छ र यो हामी दशकौँदेखि डेढ दशकको हाराहारीमा यो कार्यक्रम गरिरहेछौँ र अझै यस्ता कार्यक्रमहरू हामीले चित्रकला प्रतियोगिता गरिरहेछौँ, सिङ्गिङ डान्सिङ गरिरहेछौँ। हुनसक्छ हामीले यसको दायरा बढाएर अन्य सृजनात्मक गतिविधिहरू जस्तो वाद विवाद हुनसक्छ, ओरेटरी कम्पिटिसन होइन, अझ यसका अन्य डाइमेन्सनहरूमा पनि लान सके अझै राम्रो हुन्छ। तर हामीले जे गरिरहेछौँ त्यसमा निखारता ल्याइरहेछौँ र हामीले गरेको कुरामा अझै थप्ने कुरामा हामी पनि प्रयत्नरत पनि छौँ।
प्याप्सन विराटनगर महानगर समितिले प्रतियोगितालाई विद्यार्थीको शैक्षिक विकाससँगै प्रतिभा पहिचान गर्ने नियमित गतिविधिका रूपमा अगाडि बढाउने योजना बनाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।